मेरो बाबु चाहिँ भूषण तिमल्सिना। मैले चाहिँ अब मेरो बाबु चाहिँ डिक्यान मार्फत चाहिँ चौथो पटक अहिले चाहिँ क्याडेटमा निकाल्यो। यो डिक्यानले चाहिँ एकदमै सहयोग गरेर, एकदमै चाहिँ हेल्प गरेर, पुरै डिक्यानको हेल्पबाट चौथो पटकमा ऊ सफलता प्राप्त गरेको छ। डिक्यान चाहिँ मेरो जीवनको एउटा महत्त्वपूर्ण संस्था हो र मेरो बाबुको लागि पनि र भविष्यमा पनि डिक्यानप्रति मेरा आगामी भाइ भतिजाहरूलाई चाहिँ डिक्यानमा चाहिँ एउटा इन्भल्भ गराएर अरू चाहिँ उपलब्धिहरू।
के छ, धेरै अभिभावकहरूले आफ्ना छोराछोरीलाई जापान, अमेरिका, क्यानाडा पठाउन खोज्छन्, नेपालमै राख्नको लागि यहाँको चाहिँ के सोचेर?
त्यो अब मेरो बाबुको चाहिँ सुरुवातदेखि नै उसले चाहिँ नेपाली सेनामा रहेर देश र जनताको र नेपाली सेनामा बसेर चाहिँ उसको सर्भिस गर्ने, नोकरी गर्ने उसको चाहना थियो र लगातार चौथो पटकमा ऊ अहिले सफलता भयो, सफलता प्राप्ति गर्यो। र यो सफलतामा डिक्यानले हर टाइम फुल्ली डिक्यानमा चाहिँ जति बेला पनि ढोका ओपन गरिदिएर डिक्यानका सरहरूले सहयोग गरिदिएर अहिले भयो। र विदेशै गएर पनि विदेश जानु र त्यो एउटा देशको एउटा अधिकृत भएर देशको नेपाली सेना चाहिँ भविष्यमा यो देश नेपाली सेनाको काँधमा चाहिँ जाने अवस्थामा छ। त्यो अवस्थामा उसले देशको सेवा गर्ने मौका पाएको छ। त्यसमा मेरो अशोक तिमल्सिना, मेरो गोदावरी नगरपालिका वडा नम्बर 6 ललितपुर नै हो।
सरको शुभ नाम के भन्नुभयो अरे? कहाँ हो अरे घर?